वार्ता हुन्छ। सक्कली जेएनजी, घाइते जेएनजी, जो शहीद जेएनजी परिवार छन् नि, ती जेएनजीलाई लिएर वार्तामा बसिन्छ। आज राज संस्थाको कुरा छोडिदिनु न, राज संस्था त नि तपाईँको सुशीला कार्कीज्यूलाई नै इम्पोर्टेन्ट भइसकेको छ, उहाँलाई नै, मलाई भन्नु पर्दैन। अनि जनताले राजा ल्यायो भने मैले रोक्ने रोकिन्छ? रोकिँदैन। गृहमन्त्रीसँग म वार्तामा जान्नु होइन, गृहमन्त्रीले म गृहमन्त्रीसँग म वार्तामा जान्न, गृहमन्त्रीसँग वार्तामा गृहमन्त्री लेभलको मान्छे मेरो मान्छेहरू जान्छ। जेएनजीको माग कहाँ पुरा भयो त? जेएनजीका तिनवटा कुरा थिए, सुशासन, भ्रष्टाचारीलाई तुरुन्तै पक्री, हो कि होइन?
प्रत्यक्ष
प्रत्यक्ष कार्यकारी तिनवटा भए। चुनावै गराउनु थियो भने किन यत्रो 75 जना मराएको? सिंहदरबार र सर्वोच्च अदालतमा किन आगो लगाएको? खोइ त जेएनजीको सरकारले के गर्यो? एकजना मान्छे पक्रिन सक्यो? पक्रिन सक्यो? अब सक्दैन, अब सक्दैन।
सुदन गुरुङले त गृहमन्त्री
सम्पूर्ण जेएनजीहरूलाई, घाइते शहीद परिवार जेएनजी र असली जेएनजीलाई देश बचाउने हो भनेदेखि तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई सँगै लिएर गएर म वार्तामा बस्छु। बहिनीलाई बोकेर आज नयाँ एलायन्स बनाएर के यिनीहरूको देश हो? यिनीहरूको देश हो, यिनीहरूको देश हो। अनि जहाँ पनि अघि बढाउने, अनि सोसियल मिडियाको चरम दुरुपयोग गरेर सिंहदरबार डराउने, सिंहदरबार डराउनेलाई, सिंहदरबार डराउनलाई पानी बाँड्नेलाई किन पक्राउनु परिँदैन?
तर उहाँ त जेनजीको लिडर
र उहाँ सत्ताबाट च्युत हुनुभयो है। तर के छ भन्दाखेरि वार्ता गर्ने, तर वार्ता हुन्छ। सक्कली जेएनजी, घाइते जेएनजी, जो शहीद जेएनजी परिवार छन् नि, ती जेएनजीलाई लिएर वार्तामा बसिन्छ। आज जेएनजीको नाममा होइन, त्यो बारबारा फाउन्डेसन, उज्जवल थापा फाउन्डेसनका मान्छेलाई लगेर जेएनजी एलायन्स बनाएर अनि जहाँ पनि वार्तामा लगेर जुन नौटङ्की जुन मञ्चन हुँदैछ नि, त्यो कुरा हुँदैन। सम्पूर्ण जेएनजीहरूलाई, घाइते शहीद परिवार जेएनजी र असली जेएनजीलाई देश बचाउने हो भनेदेखि तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई सँगै लिएर गएर म वार्तामा बस्छु।
जस्तै वार्ता, यहाँले वार्ता हुन्छ भन्नुभयो होइन,
तपाईँहरूलाई सँगै लिएर म प्रधानमन्त्रीसँग वार्तामा बस्छु, गृहमन्त्रीसँग बस्नुपर्ने भयो भने मेरो पनि गृहमन्त्री लेभलको मान्छे गएर वार्तामा बस्छु।
यहाँले वार्ता हुन्छ भन्नुभयो।
मैले वार्तामा बस्नुपर्छ भने जेएनजीहरू लिएर गएर जो पीडित परिवारका जेएनजी छन् नि, शहीद परिवारका जेएनजी, घाइते, कोही खुट्टा नभएका बैशाखी टेकेर आज जेएनजीले बनाएको होइन, 2 महिनामा खोइ त जेएनजीको सरकारले के गर्यो? एकजना मान्छे पक्रिन सक्यो? पक्रिन सक्यो? अब सक्दैन, अब सक्दैन।
सुदन गुरुङले त गृहमन्त्रीलाई धम्की दिनुभयो।
अब नदिएर के गर्नु त? नदिएर के गर्नु त सुदन भाइले?
ओके, जस्तो गृह मन्त्रालयमा चाहिँ यति बेला वार्ता हुने भनेर भन्ने कुरा रहेको छ, त्यो वार्तामा हजुर जानुहुन्छ कि जानुहुन्न?
गृहमन्त्रीसँग म वार्तामा जान्नु होइन, गृहमन्त्रीले म गृहमन्त्रीसँग म वार्तामा जान्न, गृहमन्त्रीसँग वार्तामा गृहमन्त्री लेभलको मान्छे मेरो मान्छेहरू जान्छ। मैले वार्ता गर्नु पर्दाखेरि मैले भने त जेएनजीका घाइतेहरूलाई, जेएनजी परिवारलाई र असली जेएनजीहरू जो आज बाटोमा छटपटाएर हिँडेका घाइतेहरू छन्, पीडितहरू छन्, तिनलाई किन आज त्यसले गरी हटाइयो र बारबारा फाउन्डेसनको त्यो बम भन्ने बहिनीलाई नि, त्यो बम भन्ने बहिनीलाई बोकेर आज नयाँ एलायन्स बनाएर के यिनीहरूको देश हो? यिनीहरूको देश हो, यिनीहरूको देश हो। अनि जहाँ पनि अघि बढाउने, अनि सोसियल मिडियाको चरम दुरुपयोग गरेर सिंहदरबार डराउने, सिंहदरबार डराउनेलाई, सिंहदरबार डराउनलाई पानी बाँड्नेलाई किन पक्राउनु परिँदैन?
तर उहाँ त जेनजीको लिडर भनेर भनिराख्नु भएको छ।
हो, लिडर बनाइयो। अब हामी बनाउँछौँ नि जेएनजीको लिडर, अरू पनि छन् नि त्यस्तै चेली, तीभन्दा राम्रा छन्, तीभन्दा राम्रा छन्, डलर नखाने छन्, नेपालीपन भएका छन् त। एकजना बहिनी छैन के कार्की, किशोरी कार्की छिन् त, वकिल हुन् त, त्योभन्दा बढी पढेको, एलएलबी गरेकी रहेछन् होइन, किशोरी छिन् त। अर्की बहिनी पनि छिन्, ह्याप्पी काफ्ले भन्ने छिन्, रुँदै हिँडेका छिन्, छन् धेरैजना। तर जेएनजीको माग कहाँ पुरा भयो त? जेएनजीका तिनवटा कुरा थिए, सुशासन, भ्रष्टाचारीलाई तुरुन्तै पक्री, हो कि होइन?
प्रत्यक्ष
प्रत्यक्ष कार्यकारी तिनवटा भए। चुनावै गराउनु थियो भने किन यत्रो 75 जना मराएको? सिंहदरबार र सर्वोच्च अदालतमा किन आगो लगाएको? त्यसले गर्दाखेरि र यो सरकार कुन जगमा बन्यो? बसौँ न भोलि प्रधानमन्त्रीसँग, दिनु पर्यो नि प्रधानमन्त्रीले जवाब।
भनेको प्रधानमन्त्री स्तरीय वार्ता भयो भने तपाईँ जान तयार?
म जान तयार छु।
त्यसमा जेनजीको माग हुन्छ कि राज संस्था पुनर्स्थापनाको तपाईँको?
होइन होइन, राज संस्थाको कुरा छोडिदिनु न, राज संस्था त नि तपाईँको सुशीला कार्कीज्यूलाई नै इम्पोर्टेन्ट भइसकेको छ, उहाँलाई नै, मलाई भन्नु पर्दैन। अनि जनताले राजा ल्यायो भने मैले रोक्ने रोकिन्छ? रोकिँदैन।
भनेको
तपाईँले राजाको कुरामा छोडिदिनु न, राज संस्थाको कुरो छोडिदिनु अहिले।
तर दुर्गा प्रसाई जे आशले भारत पुगेको थियो अहिले खाली हात फर्को भन्दै सामाजिक सञ्जालमा चर्चा छ। तपाईँ के आश बोकेर जानुभएको थियो?
म हस्पिटलको, उहाँ मेडिकल कलेजको, नर्सिङ कलेजको फर्निचर किन्न गएको थिएँ, फर्निचर बुक गरेर आएको। मलाई भेट्नु पर्यो भने ए बाबा मलाई फोन गर्नु पर्यो भने वाट्सएपमा फोन हुँदैन, नेपालमा फर्निचर पाइँदैन, पाइँदैन।
नेपालमा फर्निचर पाइएन। नेपाली
यहाँ मान्छे काम गर्ने मान्छे पाइँदैन, नर्स पाउन छोडिसक्यो, हस्पिटल बन्द हुँदैछ।
अब नर्सलाई त तलबै राम्रो दिएन भन्ने कुरा छ।
अनि यस्तो छ नि त, स्वास्थ्य र शिक्षा फ्री, अनि सबै थोक फ्री गरेर अनि त्यहाँबाट चाहिँ नि हस्पिटल पनि त चलाउनु पर्यो होला नि लोनमा लिएर। त्यही भएर सरकारले व्यवस्था गर्नु पर्यो नि त जम्मै कुरा। तपाईँहरूलाई भन्नु, तपाईँहरूलाई सँगै लिएर गएर म वार्तामा बस्छु।
जस्तै वार्ता, यहाँले वार्ता हुन्छ भन्नुभयो होइन?
तपाईँहरूलाई सँगै लिएर म प्रधानमन्त्रीसँग वार्तामा बस्छु, गृहमन्त्रीसँग बस्नुपर्ने भयो भने मेरो पनि गृहमन्त्री लेभलको मान्छे गएर वार्तामा बस्छु।
यहाँले वार्ता हुन्छ भन्नुभयो।
मैले वार्तामा बस्नुपर्छ भने जेएनजीहरू लिएर गएर जो पीडित परिवारका जेएनजी छन् नि, शहीद परिवारका जेएनजी, घाइते, कोही खुट्टा नभएका बैशाखी टेकेर आज जेएनजीले बनाएको होइन 2 महिनामा खोइ त जेएनजीको सरकारले के गर्यो? एकजना मान्छे पक्रिन सक्यो? पक्रिन सक्यो? अब सक्दैन, अब सक्दैन।
सुदन गुरुङले त गृहमन्त्रीलाई धम्की दिनुभयो।
अब नदिएर के गर्नु त? नदिएर के गर्नु त सुदन भाइले?
ओके, जस्तो गृह मन्त्रालयमा चाहिँ यति बेला वार्ता हुने भनेर भन्ने कुरा रहेको छ, त्यो वार्तामा हजुर जानुहुन्छ कि जानुहुन्न?
गृहमन्त्रीसँग म वार्तामा जान्नु होइन, गृहमन्त्रीले म गृहमन्त्रीसँग म वार्तामा जान्न, गृहमन्त्रीसँग वार्तामा गृहमन्त्री लेभलको मान्छे मेरो मान्छेहरू जान्छ। मैले वार्ता गर्नु पर्दाखेरि मैले भने त जेएनजीका घाइतेहरूलाई, जेएनजी परिवारलाई र असली जेएनजीहरू जो आज बाटोमा छटपटाएर हिँडेका घाइतेहरू छन्, पीडितहरू छन्, तिनलाई किन आज चाहिँ गरी हटाइयो र बारबारा फाउन्डेसनको त्यो बम भन्ने बहिनीलाई नि, त्यो बम भन्ने बहिनीलाई बोकेर आज नयाँ एलायन्स बनाएर के यिनीहरूको देश हो? यिनीहरूको देश हो, यिनीहरूको देश हो। अनि जहाँ पनि अघि बढाउने, अनि सोसियल मिडियाको चरम दुरुपयोग गरेर सिंहदरबार डराउने, सिंहदरबार डराउनेलाई, सिंहदरबार डराउनलाई पानी बाँड्नेलाई किन पक्राउनु खोज्ने
तर उहाँ त जेएनजीको लिडर भनेर भनिराख्नु भएको छ।
हो? लिडर बनाइयो, अब हामी बनाउँछौँ नि जेएनजीको लिडर, अरू पनि छन् नि त्यस्तै चेली, तीभन्दा राम्रा छन्, तीभन्दा राम्रा छन्, डलर नखाने छन्, नेपालीपन भएका छन् त। एकजना बहिनी साथ दिनुपर्छ।
सबैजना पशुपतिमा आइदिनु होला, हामी पशुपतिबाट सार्वजनिक गर्दैछौँ।
धन्यवाद।
सब टिप्नु ल। खोइ छैन रे।
साथ दिनुपर्छ।
सबैजना पशुपतिमा आइदिनु होला, हामी पशुपतिबाट सार्वजनिक गर्दैछौँ।
सब टिप्नु ल।
खोइ छैन रे।